पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL उपाधि जितेको जनकपुर बोल्ट्सले दोस्रो सिजनका लागि पनि कोर टिमसहित महत्त्वपूर्ण खेलाडीलाई निरन्तरता दिएको थियो। गत संस्करण उपाधि जित्न महत्त्वपूर्ण भूमिका निभाएका अमेरिकन विकेटकिपर ब्याटर लाहिरु मिलान्था बाहेक अन्य सबै विदेशी खेलाडीहरू नयाँ ल्याएको जनकपुरले दोस्रो संस्करण पनि राम्रो प्रदर्शन गर्ने धेरैको अनुमान थियो। विशेष गरी दक्षिण अफ्रिकाका दुई स्टार खेलाडीहरू बायन पार्नेल र इमरान ताहिरलाई पनि अनुबन्ध गरेको जनकपुरले ब्याटिङ मात्र नभएर बलिङ पनि अझ झन राम्रो गर्ने विश्वास गरिएको थियो। तर मैदानमा भने बिल्कुल फरक नतिजा देखियो। कागजमा बलियो देखिए पनि मैदानको प्रदर्शन भने जनकपुरको फितलो रह्यो। यस संस्करणमा 7 मध्ये एक खेल मात्रै जितेर प्लेअफको यात्रा तय गर्न सकेन। गत संस्करण उपाधि जितेको जनकपुरले एकैपटक माथिबाट अन्तिममा पुगेको हो। जनकपुरले टिम कम्बिनेसनदेखि कप्तानसम्म परिवर्तन गरे पनि नतिजा भने शून्य नै रह्यो। अन्तत लिग चरणमा सबैभन्दा पुछारमा रहेर प्रतियोगिताबाट बाहिरियो। जनकपुरले सुरुवाती 4 खेलमा हार बेहोरेपछि पाँचौं खेलमा आएर चितवन राइनोजमाथि जित निकाल्दै एउटा स्टेटमेन्ट दिएको थियो, तर त्यो स्टेटमेन्ट त्यतिमै सीमित भयो। टिमलाई अगाडि पुर्याउन सम्भव भएन। आइतबार भएको कर्णाली याकसँगको अन्तिम खेल पनि जित नजिक पुगेर पराजित भएसँगै जनकपुर 7 खेलमा 2 अङ्क मात्र जोडेर 8औं स्थानमा फिनिस गर्ने अवस्था बनेको हो।